गए राति भएको भारतीय पूर्व प्रधानमन्त्री तथा वरिष्ठ अर्थशास्त्री डाक्टर मनमोहन सिंहको निधनप्रति गहिरो समवेदनासहित हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। डाक्टर मनमोहन सिंहको जन्म 1932 सेप्टेम्बर 26मा पश्चिम पन्जाबको गाहामा भएको थियो। उनले अक्सफोर्ड विश्वविद्यालयबाट अर्थशास्त्रमा पीएचडी हासिल गरेपछि भारतीय रिजर्भ ब्याङ्कका गभर्नर र योजना आयोगका अध्यक्ष जस्ता महत्त्वपूर्ण जिम्मेवारी सम्हालेका थिए। विशेष गरी सन् 1991देखि 1996सम्म भारतको अर्थमन्त्री रहँदा उनले नेतृत्व गरेको आर्थिक उदारीकरण नीति नै भारतीय अर्थतन्त्र रूपान्तरणको लागि महत्त्वपूर्ण कदम बन्न पुग्यो। डाक्टर सिंह 2004देखि 2014सम्म भारतको प्रधानमन्त्री भए, जहाँ उनी यो पदमा पुग्ने पहिलो सिख व्यक्ति थिए। उनको कार्यकालमा राष्ट्रिय ग्रामीण स्वास्थ्य अभियान, सूचना अधिकार ऐन जस्ता महत्त्वपूर्ण पहलहरू भएका थिए भने भारतको अर्थतन्त्र। गए राति भएको भारतीय पूर्व प्रधानमन्त्री तथा वरिष्ठ अर्थशास्त्री डाक्टर मनमोहन सिंहको निधनप्रति गहिरो समवेदनासहित हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। डाक्टर मनमोहन सिंहको जन्म 1932 सेप्टेम्बर 26मा पश्चिम पन्जाबको गाहामा भएको थियो। उनले अक्सफोर्ड विश्वविद्यालयबाट अर्थशास्त्रमा पीएचडी हासिल गरेपछि भारतीय रिजर्भ ब्याङ्कका गभर्नर र योजना आयोगका अध्यक्ष जस्ता महत्त्वपूर्ण जिम्मेवारी सम्हालेका थिए। विशेष गरी सन् 1991देखि 1996सम्म भारतको अर्थमन्त्री रहँदा उनले नेतृत्व गरेको आर्थिक उदारीकरण नीति नै भारतीय अर्थतन्त्र रूपान्तरणको लागि महत्त्वपूर्ण कदम बन्न पुग्यो। डाक्टर सिंह 2004देखि 2014सम्म भारतको प्रधानमन्त्री भए, जहाँ उनी यो पदमा पुग्ने पहिलो सिख व्यक्ति थिए। उनको कार्यकालमा राष्ट्रिय ग्रामीण स्वास्थ्य अभियान, सूचना अधिकार ऐन जस्ता महत्त्वपूर्ण पहलहरू भएका थिए भने भारतको अर्थतन्त्रले यही समयमा तीव्र वृद्धि दर हासिल गरेको थियो। शान्त स्वभावका तर दृढ नेताको रूपमा उनी इमान्दारी, विद्वता र जनसेवाप्रति समर्पित नेताको रूपमा चिनिन्थे।
अनएम्प्लॉयमेंट के बारे में या बेरोज़गारी के बारे में, वो कैसे बढ़ेगी जब हम मांग को बढ़ावा नहीं दे रहे? तो मेरा ये यकीन है कि कुछ ही अरसे में आप उसका देखेंगे, इन्वेस्टमेंट बढ़ेगी, इन्वेस्टमेंट प्रॉफिटेबिलिटी बढेगी उसके।
डाक्टर मनमोहन सिंहको नेपालसँगको सम्बन्ध। डाक्टर मनमोहन सिंहले भारतीय अर्थमन्त्री र प्रधानमन्त्रीको रूपमा रहँदा नेपालसँगको सम्बन्ध सुधारका लागि विभिन्न पहलकदमी लिएको देखिन्छ। उनले नेपाल र भारत बीचको द्विपक्षीय सम्बन्धलाई आर्थिक सहयोग र आपसी विकासमा केन्द्रित गराउन महत्त्वपूर्ण भूमिका खेले।